मिडिया प्रस्तुत गर्दछ। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हस्तकला निर्यात गर्ने गर्छौँ। वार्षिक करिब करिब 13 अर्बको हस्तकला निर्यात गर्छौँ हामी। कति ठुलो गर्वको कुरा हो नेपाली उद्यमशीलता समाजका लागि। अझै ठुलो गर्वको कुरा त हाम्रो हस्तकला समाजले नेपालका 10 लाख भन्दा बढी नागरिकलाई रोजगार दिएको छ र यो रोजगारको वातावरण दिन प्रतिदिन बढ्दो छ। हस्तकलाको व्यापार व्यवसाय त बढ्दैछ, तर के हाम्रा नयाँ पुस्ताले पनि हामीले जत्तिकै माया गरी जोगाउने छन् त हाम्रो नेपाली हस्तकलालाई? सरकारले के हस्तकलाका व्यवसायलाई सहजीकरण स्वरूप केही सहुलियत दिनेछ? हस्तकलाका बजारका लागि प्रभावशाली नीति नियम के सरकारले निर्माण गर्नेछ? यी अनेकन प्रश्नहरू हामी सबैका मनभित्र गुन्जिरहेका छन्। नेपाली हस्तकलाको संरक्षण र प्रवर्धनका लागि नेपाली हस्तकला महासंघ दिनरात तत्पर डटिरहेको छ र हामीलाई यहाँहरू सम्पूर्णको उत्तिकै साथ र सहयोगको पनि खाँचो छ। यति भन्दै गर्दा यी सम्पूर्ण योगदान नेपाली हस्तकलाको संरक्षण प्रवर्धनमा जुन नेपाली हस्तकला महासंघले योगदान दिएको छ त्यसको कदर र सम्मान स्वरूप नेपाली हस्तकला महासंघका सदस्यहरूका लागि यहाँहरू सम्पूर्णले आफ्नो यथास्थानबाट जोरदार तालीले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। प्रतियोगिताको आसन ग्रहणतर्फ लाग्दैछु। पुनः म स्टेजमा आमन्त्रण गर्न चाहन्छु 17औं हस्तकला व्यापार मेला समितिका प्रमुख संयोजक श्री धर्मराज शाक्यज्यूलाई यस मेला र प्रतियोगिताको संक्षिप्त जानकारी प्रस्तुत गरिदिनु हुन।
धन्यवाद उद्घोषिकाज्यू। यस समारोहका सभापति एवं नेपाल हस्तकला महासंघका अध्यक्ष श्री सुरेन्द्र भाइ शाक्यज्यू, अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति श्री के के कर्मचारीज्यू, काठमाडौँ महानगरका सचिव श्री वैकुण्ठ अर्यालज्यू, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष श्री शेखर गोल्छाज्यू, नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष श्री सतीश कुमार मौरज्यू, नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री राजेन्द्र मल्लज्यू, नेपाल सरकार र संस्थानहरूका उच्च पदस्थ अधिकृतज्यूहरू, Excellencies and Chiefs of Diplomatic Missions, व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री शरद विक्रम राणाज्यू, उहाँ आउनुभएको छैन। ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कृष्णलाल महर्जनज्यू, अतिथिहरू तथा उपस्थित सम्पूर्ण महिला तथा सब सज्जनवृन्द, हार्दिक अभिवादन गर्दै मेला र हस्तकला प्रतियोगिता बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। उद्यमी लगायत विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। नेपाली हस्तकला वस्तुको आन्तरिक बजारमा करिब 10 अरब बराबरको खरिद बिक्री भइरहेको छ भने सोही रकमको हाराहारीमा भारत लगायत तेस्रो मुलुकहरूमा निर्यात भइरहेको छ। संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, चीन, जापान, भारत लगायतका मुलुकहरूमा 25 भन्दा बढी विभिन्न प्रकारका हस्तकला वस्तुहरूको निर्यात भइरहेको छ। आयात र निर्यात बीच दिनदिनै फराकिलो अन्तर हुन गई मुलुकको व्यापार घाटा चुलिँदै गएको वर्तमान अवस्थामा हस्तकला जस्तो स्वदेशी सिप, श्रम र कच्चा पदार्थमा आधारित अधिकतम फल अभिवृद्धि हुने रोजगारमूलक उद्योग व्यवसायको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। हस्तकलाका वस्तुहरूले देशको कला र संस्कृतिको मात्र प्रतिनिधित्व नगरी अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र राष्ट्रिय गौरवलाई पनि उच्च तुल्याएको छ। देशमा कृषिजन्य उद्योग व्यवसायपछि हस्तकला उद्योग व्यवसायबाट नेपाली युवा पिँढीहरूलाई स्वरोजगारी हुने अपार अवसर सिर्जना गर्न सकिन्छ। देशभित्र रोजगारीको प्रचुरता बढाई भविष्यका आशाका दीप ऊर्जाशील युवाहरू विदेशी भूमिमा गएर श्रम र पसिना बगाउनु पर्ने अवस्थालाई निरुत्साहित गर्न सक्ने व्यवसायको रूपमा हस्तकला उद्योग व्यवसायलाई विकास गर्न सकिने ठूलो सम्भावना रहेको प्रमुख अतिथिज्यूमा अनुरोध गर्न चाहन्छु। सम्बन्धी विवरण प्रस्तुत गर्न गइरहेका छौँ। प्याभिलियन स्थल सङ्ख्या तथा प्रतिनिधित्व। मेलामा 60वटा प्याभिलियन सहित करिब 200वटा स्थल रहने छन्। मेलामा विदेशी प्रदर्शनीकर्तामा भारत, श्रीलङ्का, बङ्गलादेश आदि अन्तर्राष्ट्रिय क्षेत्रका व्यापारीहरूको लगभग 20वटा स्थल रहेका छन्। मेलामा रहने प्याभिलियनहरू मध्येबाट उत्कृष्ट हुने एक प्याभिलियनलाई रु 1 लाख र उत्कृष्ट एक स्थललाई रु 25,000 नगद पुरस्कार र प्रमाणपत्रको पनि व्यवस्था गरिएको छ। व्यापार मेलामा महासङ्घका सदस्य विभिन्न भौगोलिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने 20वटा जिल्ला र 10वटा वस्तुगत सङ्घहरू समेतको सहभागिता रहेको छ। मेलामा प्याभिलियन मार्फत नेपाल हाते कागज सङ्घ, स्वच्छ व्यवसायी समूह नेपाल, सभा नेपाल, उनी फेल्ट उत्पादक तथा निर्यातक सङ्घ आदिको सहभागिता रहनेछ भने विभिन्न स्थलमा धातुकला, सुन चाँदी, सुती एवं ढाकाका सामान, पस्मिना छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू लगायत राखिएका छन्। यस पटकको मेलामा नेपालमा उत्पादित सामान तथा जुत्ताहरूको विशेष प्रदर्शनी पनि रहेको छ। सोको लागि एउटा भिन्नै डोमको व्यवस्था गरी प्याभिलियनको स्वरूपमा प्रदर्शन गरिरहेका छौँ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेपाल एकीकृत व्यापार रणनीति NTIS कार्यक्रमभित्र समावेश हस्तकलाका वस्तुहरूलाई मेलामा विशेष रूपमा प्रदर्शनी गरिएको छ। त्यसैगरी मेलामा महिला र पिछडिएका वर्गलाई निशुल्क स्थल पनि प्रदान गरिएको छ। मेलाका आकर्षकहरूमा एकै छातामुनि हस्तकलाको बृहत प्रदर्शनी तथा बिक्री वितरण, 15औं हस्तकला प्रतियोगिता, उत्कृष्ट स्थल तथा प्याभिलियन प्रतियोगिता, परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शनी, हस्तकलाका सामग्रीको आगामी वर्ष 2020 र 21 को लागि ट्रेन्ड डिस्प्ले, मेलामा प्रदर्शित हुने हस्तकलाका वस्तुमध्येबाट उत्कृष्ट वस्तु प्रतियोगिता, मेला मार्फत अमूर्त सांस्कृतिक सम्पदाको उजागर गर्ने, B2B buyer to buyer बैठक र सेमिनार, छाला जुत्ता लगायत नेपाली उत्पादनहरूको डोममा विशेष प्रदर्शनी गरिएको छ। ट्रेन्ड डिस्प्ले 2020 र 21 तथा उत्कृष्ट वस्तु पुरस्कारको कार्यक्रम। निर्यातयोग्य नेपाली हस्तकलाका वस्तुलाई प्रोत्साहित गरी निकासी व्यापार प्रवर्धन गर्ने, नयाँ नौला वस्तुको विकास गर्ने, आगामी वर्षहरूमा विश्व बजारमा चलन चल्तीमा आउने फेसन र त्यसको रङ डिजाइनबारे जानकारीमूलक प्रदर्शनी तथा अन्तर्राष्ट्रिय व्यापार मेलाहरूमा रहेको मेला स्थलमा उत्कृष्ट वस्तु प्रदर्शन गर्ने प्रचलन समेतलाई मध्यनजर गरी वर्तमान बजार प्रवृत्ति ट्रेन्डमा आधारित वस्तु प्रदर्शनी तथा उत्कृष्ट वस्तु पुरस्कार कार्यक्रम पनि राखिएको छ। कार्यक्रममा ट्रेन्ड डिस्प्ले 2020 र 21 को लागि नेपाली हस्तकलाका वस्तुमध्ये निम्न दुई विधामा केन्द्रित रही प्रदर्शनी गरिएको पनि जानकारी गराउँदछौँ। होम डेकोर र textiles, ceramic and natural fibre र fashion accessories and jewellery and wear दुईवटा विषयमा हामीले पुरस्कारको व्यवस्था गरिएका छौँ। वर्तमान बजारमा आधारित उत्कृष्ट वस्तु पुरस्कारको सन्दर्भमा हस्तकलाको कुनै पनि विधाको वस्तु राखी हस्तकला उद्योग व्यवसायसँग सम्बन्धित फर्म, कम्पनी, उद्योग संस्था, निर्यातकर्ता, डिजाइनरहरू आदि सहभागी भएका छन्। अमूर्त सांस्कृतिक सम्पदा नेपालका भौगोलिक क्षेत्रहरूका प्रतिनिधित्व गर्ने वेशभूषा, खानाको परिकारका साथै कार्यक्रमहरूलाई मेलामा प्रस्तुति गरिने कार्यक्रम रहेको छ। 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिताकै अवसर पारेर नेपाली हस्तकला उद्योग व्यवसायको विकास, विस्तार तथा प्रवर्धनमा निरन्तर क्रियाशील भई विशेष योगदान पुर्याउनुहुने उत्कृष्ट उद्यमी, उत्कृष्ट निकासीकर्ता र उत्कृष्ट कलाकारहरूलाई सम्मान गरिनेछ। यसैगरी महासङ्घका एक उत्कृष्ट उद्यमी र एक उत्कृष्ट कलाकारलाई पनि विशेष सम्मान गरिनेछ। त्यसैगरी 70 वर्ष नाघेका वरिष्ठ ज्येष्ठ कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको सहयोगमा 10 जना ज्येष्ठ तथा वरिष्ठ कलाकारहरूलाई सगुन दिई चाँदीको ताम्रपत्रबाट सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
हुने रहेछ। हाम्रा विशिष्ट अतिथि।
कुराहरू अघि बढेका छन्, केही कुराहरू भने जति अघि बढेका छैनन्। यो मेला भनेको एउटा अवसर हो, जुन अवसरमा क्रेता विक्रेताहरू त एक ठाउँ आउँछन्, तर यही मेलाको अवसर पारेर व्यापार प्रवर्धन सम्बन्धी नीति, कार्यक्रम, व्यवसायीहरूको सँगको नेटवर्किङ, आफ्नो उत्पादनको प्रदर्शनी यावत कुरा पनि सँगसँगै हुन्छन्। मलाई लाग्छ यो उद्घाटन समारोह चाहिँ एक प्रकारले भन्ने हो भने आफ्ना समस्याहरू सुन्ने सुनाउने र चाहिँ समाधानका उपाय पनि गर्ने नै हो। यो सामान्य औपचारिक कार्यक्रम मात्रै होइन, सरकारले यसलाई त्यसरी नै बुझ्नुपर्छ र मैले त्यसलाई यसरी नै बुझेको छु। त हस्तकलाको निर्यात अङ्कमा हेर्ने हो भने त्यति ठुलो होइन, 5-6 अर्बको निर्यात ठुलो कुरो देखिएन रेकर्डमा। तर हामी जुन सम्भावना बोकेका छौँ र जुन किसिमको कारोबार भइरहेको छ त्यसले हाम्रो तथ्याङ्कले हाम्रो कारोबारलाई चाहिँ प्रतिबिम्बित गरेको छैन। त्यसैले अदृश्य रूपमा हुने निर्यातहरूलाई हामीले हेरेर हाम्रो निर्यात कहाँ कति के भइरहेछ भन्ने विषयमा नेपाल सरकारले एउटा अध्ययनै अघि बढाइसकेको छ र पर्यटकहरूले आफूसँगै लिएर जाने सामान, कुरियरबाट पठाउने सामान अथवा कोसेलीमा कसैले लिएर जाने सामान, नेपालीहरूले पनि बाहिर जाँदा मुलुक बाहिर जाँदा लिएर जाने सामान, हामीले विदेशीहरूलाई घरभित्रै दिइने कोसेलीका सामानहरू, यी प्राय सबै नेपाली हस्तकलाका सामानहरू हुने गर्छन्। त्यसरी हेर्ने हो भने हाम्रो हस्तकलाको उत्पादन र बिक्री र निर्यात पनि अहिले सोचेभन्दा धेरै ठुलो छ। तर पनि हाम्रा सम्भावनाहरू यति मात्रै होइनन्। हामी धातुजन्य, माटोजन्य, प्रस्तरकलाजन्य, ललित कलाजन्य र रेसा, खास गरी रेसाको कुरा गर्ने हो भने कपास, ऊन र रेशम, यी तिनै वस्तुजन्य घटीमा यी सबै वस्तुहरूमा हाम्रा सम्भावनाहरू अत्यन्त धेरै छन्। त्यो भएर यो वर्षको बजेटमा मैले के भनेको छु, रेसा उत्पादनमा अलिकति बढी जोड दिनलाई कपास, ऊन र रेशम खेतीमा अलिकति बढी जोड गर्न खोजेको छ, ताकि हाम्रो आफ्नै उत्पादनबाट उत्पादित कच्चा पदार्थ त्यसलाई अर्ध प्रशोधन गरेर हामीले तयार गर्ने हस्तकलाका सामानहरूमा अत्यन्त धेरै मूल्य अभिवृद्धि हुन सकोस्, जसको आधारबाट निर्यात गर्नेलाई पनि प्रोत्साहन पनि होस्, रोजगारी पनि सृजना होस्। यसतर्फ हामीले काम अघि बढाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हस्तकला व्यवसायलाई अघि बढाउनलाई सिप विकासमा के गर्नुपर्छ?
उद्यमशीलता विकासलाई के गर्नुपर्छ? सिपले मात्रै पनि व्यवसाय गर्ने आँट आउँदैन। उद्यमशीलता भनेको चाहिँ जोखिम लिन सक्ने आँट हो। त्यो आँट हामीले कसरी दिलाउन सक्छौँ? पुँजीको सुनिश्चितता हो कि बजारको सुनिश्चितता हो कि प्रविधिको सुनिश्चितता हो कि के को सुनिश्चितताबाट व्यवसाय गर्नेको आँट, उद्यमी हुने आँट बढाउन सक्छौँ, त्यहाँ हामीले लाग्नुपर्छ। मैले अघि यहाँहरूको प्रकाशन जुन चाहिँ अहिले भर्खरै लोकार्पण भयो त्यहाँ पढ्दै थिएँ, व्यवसाय गर्नेहरू अझै पनि हामी सन्तुष्ट हुन सकेका छैनौँ भन्नुभएको छ। कहाँ कहाँ असन्तुष्टिहरू छन्, खुलेर कुरा गरौँ, कुन कुन बिन्दुमा हो? यदि हामीले हाम्रा उत्पादनको लागि, हाम्रो कलाकृतिका लागि, हाम्रा हस्तकलाका सामानको लागि कच्चा पदार्थ उपलब्ध छैन, त्यसको बजार उपलब्ध छैन, त्यो गर्ने क्रममा शिल्पीहरूको उपलब्धता छैन, त्यो सङ्कलन गरेर प्रदर्शन गर्ने कक्ष छैन, निर्यात गर्ने बिन्दुमा निर्यातमा बजार व्यवस्थित गर्न सकिया छैन या प्रोत्साहन पर्याप्त छैन। यो विषयमा थप छलफल गरौँ। हामी वस्तुगत ढङ्गले प्रत्येक वस्तुको हिसाबबाट अब हामी योजना बनाएर अघि बढौँ। हामी हाते कागज कति निर्यात गर्न सक्छौँ, हामी फेल्टका सामान कति निर्यात गर्न सक्छौँ, प्रस्तरका कति निर्यात गर्न सक्छौँ, माटोका कति गर्न सक्छौँ, धातुजन्य कति निर्यात गर्न सक्छौँ, एउटा लक्ष्य बनाऊ, वार्षिक लक्ष्य बनाऊ। मेरो अनुरोध के हो भने वार्षिक लक्ष्य बनाऊ, अहिलेको भन्दा धेरै उच्च लक्ष्य बनाऊ र यसमा सरकारले के गर्ने, उद्यमीले के गर्ने, हाम्रो मुलुक बाहिर भएका नियोगहरूले व्यापार प्रवर्धनमा प्रदर्शनी कक्ष राख्नेदेखि हाम्रो उत्पादनको बजारीकरणमा के गर्नुपर्छ, आफ्नो भाग पनि छुट्याउँ। अनि त्यसमा तपाईँहरूका छाता सङ्गठनहरूले के गर्नुपर्छ, त्यसरी गयो भने मलाई लाग्छ। अनि हामी एउटा कार्ययोजनासहित बस्यो भने हुन्छ, होइन भने तपाईँहरूको गुनासो हामीले सुन्ने अनि चाहिँ केही बोल्ने जाने जस्तो स्थिति हुन्छ। त्यसो हुनाले ठोस योजनासहित तपाईँहरू छिटै चाहिँ मैले अर्थ मन्त्रालयमा आह्वान गरेँ वार्षिक लक्ष्यसहित त्यो लक्ष्य निकै निकै नै महत्त्वाकांक्षी लक्ष्य लिएर आउनुहोस्। त्यसमा हामी सबैका आफ्ना भूमिकाहरूलाई निश्चित परिभाषित गरेर आउनुहोस् र हामी त्यसमा सहकार्य गर्न तयार छौँ। उत्पादनको प्रक्रियामा अनुदान हो कि उत्पादनको कच्चा पदार्थमा, प्रशोधनमा या निर्यातको बिन्दुमा कहाँ अनुदान हो, मूल्य अभिवृद्धिको कुन अवस्था अनुसारको कति अनुदान हो, त्यसमा पनि हामी छलफल गर्न चाहन्छौँ। किनभने हामी निर्यातलाई अहिलेको स्थितिबाट घटीमा हामीले छिटै दोबर गर्नु छ, यो सानो कुरा छैन। अहिले 25-26% निर्यात बढेको छ, त्यसलाई टिकाउनु पनि जरुरी छ र अझ यसको आधार फराकिलो पार्नु पनि जरुरी छ। र हस्तकला हाम्रो चाहिँ तुलनात्मक लाभको क्षेत्र हो। यो भनिरहँदा फेरि हस्तकलामा अरू मुलुकहरू छैनन् होइन, दक्षिण एसियाली मुलुकहरू धेरै राम्रा छन्। काष्ठकलामै पनि हेर्नुहोस्, हामी धेरै प्रतिस्पर्धा गर्नुपर्छ। धेरै एसियाली मुलुकहरूसँग काष्ठकलामा हामीले प्रतिस्पर्धा गर्न सक्नुपर्छ। त्यसैले हामीले प्रतिस्पर्धा गर्न सक्ने गरी हाम्रा सिपहरू, हाम्रा गुणस्तरहरू कसरी कायम गर्ने भन्ने विषयमा पनि सोच्नुपर्छ। हामीले कलाको जगेर्ना गर्नको लागि, त्यसैलाई सम्वर्धन गर्नको लागि गरिने त एउटा कुरो हो, तर त्यसलाई बजारीकरण गरेर लाभ लिनलाई निर्यात गर्न त अन्तर्राष्ट्रिय बजारमा गुणस्तर र लागतकै कुरा महत्त्वपूर्ण हुन्छ। यसतर्फ हामीले थप ध्यान दियौँ भने मलाई लाग्छ हामी यो कार्यमा सफलतातर्फ जान्छौँ। अब म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। नेपालमा अहिले अत्यन्त धेरै नेपाल अन्तर्राष्ट्रिय आकर्षणको केन्द्र भएको छ। यो बिचमा गत 2 महिनाकै मात्रै बिचमा हेर्ने हो भने झन्डै झन्डै सभा, सम्मेलन, गोष्ठी अथवा सेमिनारकै सन्दर्भमा 100वटा भन्दा बढी मुलुकका मान्छेले मुलुक आइसक्नुभयो। पर्यटकको त कुरै छोड्नुहोस्, एउटै कार्यक्रममा 700, 800, 900 विदेशी पाहुनाहरू आउनु भएको छ। तर उहाँहरूलाई हामीले हाम्रो प्रदर्शनी कक्ष छ त्यहाँ जाउँ भनेर आधा दिन घुमाउने ठाउँ पाएका छैनौँ। त्यसो भएको हुनाले ती सम्भाव्य हाम्रा ग्राहक हुन सक्थे, ती हाम्रा सम्भाव्य वस्तुको बजारीकरण गर्ने हाम्रा चाहिँ सम्भाव्य क्रेता नै हुन सक्थे। हामी त्यो मौका लुज गऱ्यौँ। तर अझै पनि भ्रमण वर्षको अवसरमा हामीले हाम्रा चाहिँ हस्तकलाका सामानहरूको प्रदर्शनी कक्ष अल्पकालमै भए पनि कहाँ कसरी राख्ने र कसरी एउटा डेस्टिनेसन हस्तकलाका प्रदर्शनी कक्षमा लैजाने किसिमको बनाउनुपर्छ। यहीँ परतिर टुरिज्म बोर्ड छ, मैले उहाँहरूसँग पनि सहकार्य गर्दैछु र त्यो डेस्टिनेसन कसरी तत्कालको लागि गर्न सकिन्छ। अहिले त हामी तत्काललाई प्रिफ्याब स्ट्रक्चरबाट पनि गर्न सक्छौँ। त्यो प्रिफ्याबको स्ट्रक्चरमै गएर चाहिँ निर्माण गर्ने प्रदर्शनी कक्षको लागि पनि नेपाल सरकार अर्थ मन्त्रालय सहयोग गर्न तयार छ। स्थायी प्रबन्ध हामी धेरै गरौँला। हामीले खोकनाको कुरा गऱ्यौँ, न्यु रोडकै विस्थापन गर्ने कुरा गऱ्यौँ, अनि चोभारको कुरा गऱ्यौँ, अहिले हामी 32 पुतलीको कुरा गर्दैछौँ। तर जे भए पनि सार्क हस्तकला केन्द्र त्रिपुरेश्वरमा त हामीले घटीले केही काम गर्न सक्ने भयौँ। त्यसकै वरपर हामीले हाम्रो आफ्नै प्रदर्शनी कक्ष पनि बनाउन सकिन्छ भने छिट्टै छलफल गरौँ र चाहिँ 2-3 महिनाको बिचमा एउटा प्रदर्शनी कक्ष बनाएर भ्रमण वर्षको अवसरमा लिएर जाने, पर्यटकहरूलाई लिएर जाने एउटा बिन्दु त्यसलाई बनाउँ। दोस्रो कुरा, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय मार्फत आर्थिक कूटनीतिको एउटा माध्यम भनेको व्यापार प्रवर्धन गर्ने पनि एउटा बाटो हो भनेर हामीले प्रदर्शनी कक्ष राख्न लगायौँ। केही रकम बजेट विनियोजन भयो, तर सबै एम्बेसीहरूलाई बराबर रकम बाँड्दाखेरि त्यो प्रभावकारी भएन। अब पाँचवटा मुख्य ठाउँहरू युरोपमा कहाँ हो, अमेरिकामा कहाँ हो, अफ्रिकामा कहाँ हो, एसियामा कहाँ हो, अस्ट्रेलियामा कहाँ हो, 4-5वटा ठाउँ खोजौँ। हाम्रा दूतावासहरू मार्फत कहाँ कहाँ कुन कुन वस्तुहरूको प्रवर्धन गर्ने हो। काहीँ हामीलाई उनी चिजहरूको बढी गर्नु पर्ला, काहीँ चियाको गर्नु पर्ला, काहीँ अरू मसलाको गर्नु पर्ला, या अरू कुनै किसिमको हस्तकलाको कुनै खास बजारमा प्रवर्धन गर्नु पर्ला। हामी एउटा ब्ल्याङ्केट पोलिसीबाट गयौँ, त्यो पनि ठिक भएको छैन। त्यसो हुनाले तपाईँहरूलाई अनुभव छ कुन हस्तकलाका वस्तुको कहाँ बजारको सम्भावना छ, त्यो हामीलाई दिनुहोस्। त्यसै अनुसार विदेशी हाम्रा कूटनीतिक नियोगमा त्यही त्यही वस्तुहरूको चाहिँ प्रदर्शनी कक्षामा ती ती वस्तुहरू राख्ने प्रबन्ध हामी मिलाउँछौँ। अहिले केही सुरुवात भएको छ, त्यो आफैमा पूर्ण छैन, त्यो काम हामीले गर्नु छ। अघि साफ गेमको कुरा गर्नुभयो सचिवज्यूले। साफ गेम हुँदैछ, घरिघरि खेलाडीहरू र पदाधिकारी गरेर 5000को जमघट हुँदैछ। ती खेलाडीहरूलाई आफ्नो केही चिज नेपालमा आए फर्केपछि अथवा पदाधिकारीलाई अथवा दर्शकलाई केही चिज लिएर जाउँ भन्ने हुन्छ। त्यो दशरथ रङ्गशालाको कुनै छेउछाउमा एउटा सानो हस्तकलाको प्रदर्शनी कक्ष राख्न सकियो भने राम्रो हुन्छ। मैले खेलकुद परिषदको परिसर हेरिरहँदाखेरि मैले त्यस्तो सम्भाव्य ठाउँ पनि देखेको छु। त्यसो हुनाले 1-2 दिनभित्रै तपाईँहरू सल्लाह गरेर उद्घाटनको दिन, आज 12 गते भयो, 3 दिन अझै बाँकी छ, एउटा सानो प्रदर्शनी कक्ष सुरुकै दिनमा भए पनि यो हाम्रो चाहिँ हाम्रो आर्ट्स, हाम्रो कल्चर सबै चिज हाम्रो हस्तकलाले देखाउने हुनाले त्यो दुइटै कुरा, हाम्रो संस्कृति पनि देखाउने, हाम्रो सभ्यता पनि देखाउने र हाम्रो आर्थिक सम्भावना पनि देखाउने कुरा हुनाले त्यसमा काम गरौँ। 2-3 दिनको बिचमा एउटा सानो प्रदर्शनी त्यहाँ राख्न सकिने भयो भने त्यो राम्रो हुन्छ र सातै मुलुकका जति पनि मानिसहरूले त्यहाँ भ्रमण गर्नुहुन्छ त्यो एउटा बजारीकरण पनि हुन्छ। त्यसतर्फ पनि हामीले तत्काल काम गरौँ भन्ने एउटा कुरा मैले राख्न चाहेँ। अब म फेरि पनि फर्कन्छु के भने सरकारको नीति र तपाईँहरूको कार्यक्रमको बिचमा काहीँ कतै तालमेल मिलेको छैन भने त्यहाँ जाउँ। एउटा दुईवटा कुरा आउँछ, पुँजीको उपलब्धता, त्यहाँ अलिकति बजारमा पुँजीको माग धेरै हुँदाखेरि केही हाम्रा सीमाहरू त्यहाँ भएका छन्। तर साना व्यवसायहरू गर्नको लागि, साना उद्यम गर्नको लागि चाहिँ हामीले पुँजीको अभाव हुन दिँदैन। ठुला उद्योगहरूलाई केही स्थिति सहज सधैँ नहुन सक्छ, तर साना र चाहिँ घरेलु उद्योगको लागि त्यो स्थिति रहँदैन। त्यसो भएको हुनाले ब्याङ्कको साथीहरू पनि यहीँ हुनुहुन्छ। अहिले साना मझौला उद्योगमा अत्यन्त धेरै उहाँहरूको फोकस छ। धेरै ब्याङ्कहरूको आफ्नै एसएमई डेस्क छ। एसएमई डेस्क भनेकै साना मझौला व्यवसाय, घरेलु र चाहिँ हस्तकलाका सामान समेतलाई प्रवर्धन गर्ने गरी अघि बढ्ने हो। र अहिले जति पनि हामीले यो सहुलियत ऋणको कार्यक्रमहरू अघि बढाएका छौँ, 5% र 6% सरकारले ब्याज अनुदान दिने भएर त्यो कार्यक्रममा पनि हस्तकलाको विकासको कार्यक्रमलाई जोडेर लान सकिन्छ। यसतर्फ पनि काम गरौँ। मैले ब्याङ्कर एसोसिएसन र त्यसमार्फत सबै ब्याङ्कको साथीहरूलाई पनि अनुरोध गरेँ भने के गरेँ भने यो रोजगारी बढाउने, हाम्रो आफ्नै मूल्यवृद्धि धेरै हुने र।
महिला तथा सचिवजी,
कृपया ध्यान दिनुहोला। प्रमुख अतिथि माननीय अर्थमन्त्री श्री युवराज खतिवडाज्यू लगायत अन्य सबै विशिष्ट अतिथिलाई यस प्रदर्शनीमा स्वागत गर्दछौँ। 17औं हस्तकला व्यापार मेलामा अवलोकन गर्न आउनुभएका सबै आगन्तुक महानुभावहरूलाई स्वागत गर्दछौँ। धन्यवाद। Minister Mr. Yuvraj Khatiwada as well as all the respective guests to 17th Handicraft Exhibition. Thank you. कृपया ध्यान दिनुहोला। आजको यस समारोहको प्रमुख अतिथि माननीय अर्थमन्त्री श्री युवराज यस प्रदर्शनीमा स्वागत गर्दछौँ। धन्यवाद। Good afternoon to everyone. We would heartily like to welcome respected Finance Minister Mr. Yuvraj Khatiwada as well as the respective president.
कृपया ध्यान दिनुहोला। आफ्नो स्टलबाट उहाँहरूलाई स्वागत गरिदिनु होला। धन्यवाद। कृपया ध्यान दिनुहोला। यस अवलोकन पश्चात यस एक्जिबिसन हलको सेन्ट्रल पोइन्टमा दुईवटा कम्पनीमा बीच एमओयु साइन भइरहेको छ। समझदारी पत्र प्रतिनिधि कम्पनीहरू नबिल ब्याङ्क तथा चाइना नेवार कल्चरल एक्सचेन्ज सेन्टरका प्रतिनिधि।